म त्यस्तो प्रलोभन देखाएर भन्दा पनि मैले चाहिँ एकदमै हामी अभिकर्ता भइसकेपछि एकदमै हामी पहिला सर्वप्रथम त हामी इमान्दार हुनुपर्छ, होइन? झुटो बोलेर कहिल्यै काम गर्नु हुँदैन, झुटो आश्वासन दिएर पनि कहिल्यै काम गर्नु हुँदैन, होइन? अनि त्यो उहाँलाई चाहिँ एउटा भनौँ न सही मार्गदर्शन देखाउँदै, अब उहाँको बच्चा छ भनेपछि, होइन, बाल भविष्य गर्नु, होइन, बच्चाको भोलि गएर थोरै थोरै गरेर जम्मा गर्दा गर्दै पछि भनौँ न एउटा राम्रो उच्च शिक्षा हासिल गर्नलाई एकदमै राम्रो सपोर्ट हुन्छ। उहाँहरूको व्रतबन्धदेखि लिएर विवाह, होइन, हरेक कुराहरूमा सपोर्ट हुन्छ भनेर त्यसरी गर्ने गरेको छु। र अब अरू अब विदेशमा हुनुभएको दाजुभाइलाई फेरि मैले कस्तो भन्छु भने, अब घरमा पठाउनुहुन्छ, घरमा अब खर्च भनेको त अब होइन जति पनि हुन्छ नि त, जति पनि हुन्छ, अब पैसा भएपछि त्यो जाने बाटो आफै खोज्छ कि, होइन? अनि त्यस कारणले गर्दाखेरि अलिकति यसरी यसरी, होइन, पछि तपाईँ विदेशबाट फर्केर आइसकेपछि, होइन, तपाईँसँग घर खर्चमै सिद्धिन्छ, होइन? अब बुढी भन, बच्चा भन, घर परिवार भन, त्यत्तिकै सिद्धिन्छ। त्यही भएर अलिअलि बचाउने गर्नु, होइन, वर्ष वर्षमा यति यति सेभिङ गर्दै जानु। हजुरको आजको यति वर्ष पछाडि हजुरको राम्रै भएर आउँछ, एकमुष्ट रकम भएर आउँछ र विदेशबाट आउँदाखेरि पनि हजुरले एकमुष्ट रकमले केही न केही व्यापार, बिजनेस अथवा कुनै केही ठुलो काम गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले त्यसरी उहाँहरूलाई भन्ने गरेको छु।